आजको बोध वार्ता म एउटा गीत गाएर सुरु गर्न चाहन्छु। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज के भयो भने बिहान बिहान उठेर मैले एउटा समाचार पढ्दै थिएँ होइन, त्यो समाचारले मलाई एकजना पुरानो मित्रको याद दिलायो अनि उहाँको स्मरणमा मैले यो गीत गाएको। टंक दाहाल भन्ने एकजना मेरो पुरानो मित्र हुनुहुन्छ। नेपाली भाषी दक्षिणपन्थी साथीहरूको किताबमा दुईजना मेरो परम प्रिय मित्रहरू हुनुहुन्छ, टंक दाहालजी र भीम उपाध्यायजी। दुईजनाको बारेमा मैले बारम्बार चर्चाहरू गर्छु बोध वार्ता लाइभको भिडियोहरूमा। अनि पहिला त्यो डेडिकेटेड अलि लामो भिडियो पनि बनाएको छु मैले उहाँहरूको बारेमा। आज बिहान के भयो भने द गार्डियनमा एउटा समाचार पढ्दै थिएँ। त्यहाँ एउटा समाचार के थियो भने अमेरिकामा पेटी हेगसेथ भनेको त्यहाँको एकजना मन्त्री छन् है। ती मन्त्रीले एउटा के सामग्रीलाई प्रोपागेट गरेछन् अथवा चाहिँ के फैलाएछन्, रिट्विट गरेछन् भने अब अमेरिकामा महिलाहरूलाई भोट हाल्नबाट रोक्नुपर्छ। पुरुषले हाल्दा त भइहाल्यो नि, घरमा एकजना घरमुली छैन उसले हाल्ने हो, अनि त्यस पछाडि सबैले किन हाल्नु पर्यो, महिलाले किन हाल्नु पर्यो भन्ने किसिमको आर्गुमेन्ट दिएर कसैले भिडियो बनायो, सिएनएनले त्यो रिपोर्ट बनायो, अनि त्यस पछाडि त्यसलाई एन्डोर्स गर्ने गरी उहाँले चाहिँ त्यो के अरे रिट्विट गर्नुभयो, सायद एक्समा उ गर्नुभएको जस्तो लाग्छ। ओहो, कुरा त यति अगाडि बढिसकेछ है। हाम्रो टंक दाहालजीको त्यो उनीहरूसितको कनेक्सन त मैले अघिल्लो भिडियो बनाएको थिएँ, यदि छुट्याउनु भएको छ भने हेर्नु होला। ल, क्रिस्चियन नेसनलिस्टका नेपाली भाषी एजेन्ट भन्ने थम्बनेल राखेर मैले पहिला भिडियो बनाएको थिएँ, त्यो लिङ्क तपाईँहरूलाई यहाँ दिउँला कसैले छुट्याउनु भएको छ भने होइन। अनि उहाँले चाहिँ कसरी डोनाल्ड ट्रम्प र त्यहाँको माइक जोन्सन अनि त्यहाँको अर्को एकजना सांसद थिए अमेरिकी, अनि तिनीहरू चाहिँ उग्र दक्षिणपन्थी र इसाई राष्ट्रवादीहरूलाई कसरी उनीहरूले भनेको कुरालाई चाहिँ बाइबल कोट गरे जस्तो गरेर अनि नेपाली भाषामा अनुवाद गरेर नेपालमा प्रोपागान्डा गर्नुभएको छ, अमेरिकाको क्रिस्चियन नेसनलिस्ट एजेन्डालाई कसरी नेपालमा प्रमोट गर्नुभएको छ टंक दाहालजीले भन्ने चाहिँ मैले त्यो भिडियोमा व्याख्या गरेको थिएँ। अनि त्यही किताबको साथीहरू नि हो पिटी हेगसेथ भनेको पनि त्यो क्रिस्चियन इभान्जेलिस्ट भनेको। अब यो नेपालीहरूको एउटा बुझाइ के छ भने हामी अब अरूलाई अरू अरू भन्छौँ, गाली गर्छौँ, तर नेपालीहरूको पनि एकदम रेसिस्ट बुझाइ छ क्या, नस्लभेदी बुझाइ छ विदेशीहरूको बारेमा। जस्तो कि अमेरिकी युरोपी सेतो छाला भनेपछि त्यो सबैले एकै किसिमले सोच्छन् होला, एउटै किताबमा राखेर सोच्न हामी मन पराउँछौँ, हामीलाई सजिलो पनि त्यही हुन्छ, त्यही अनुसार व्यवहार गर्छौँ। जबकि हाम्रो नेपालमा जति मतभिन्नता छ अमेरिकामा पनि त्यस्तै छ, युरोपमा पनि त्यस्तै छ, त्यहाँ पनि देब्रे दाहिने बिच सबैतिर मान्छेहरू छन् है। अब हाम्रो टंक दाहालजी, भीम उपाध्यायजी उहाँहरूको चाहिँ विचारको हिसाबले चाहिँ त्यो अमेरिकाको उग्र दक्षिणपन्थी एक्सट्रिम त्यो क्रिस्चियन इभान्जेलिस्टहरू नि उनीहरूसित विचार मिल्छ क्या। विचार मिले पछाडि उहाँहरूले के गर्नुहुन्छ भने एकदमै प्रोपागेट गर्नुहुन्छ। उहाँहरूले चाहिँ झुट बोले पनि मैले त्यतिखेर तपाईँहरूलाई झुटको के अरे फ्याक्ट चेक गरेर देखाइदिएका थिएँ। जस्तो कि हमासलाई कति अरबको कन्डम बाँड्यो भनेर डोनाल्ड ट्रम्पले भनेको थियो, त्यसलाई चाहिँ हुबहु टंकजीले ल्याएर आफ्नो भिडियोमा नेपालीमा उल्था गरेर नेपालीलाई सुनाइदिनु भएको थियो। अनि त्यस पछाडि जर्ज सोरोसको बारेमा टंक दाहालजीले भनेको त मैले एउटा लामो झन्डै पौने घन्टाको फ्याक्ट चेक गरेको थिएँ। सबैभन्दा सुरुमा मेरो भिडियोग्राफीतिरको मेरो प्रवेश नै त्यो भिडियोबाट भएको थियो होइन। अनि यो प्रसङ्गबाट चाहिँ मैले टंकजीलाई याद गर्ने कुरा के भयो भने त्यो समाचारमा भित्र पढ्दै जाँदाखेरि त कुरा त धेरै बिग्रिसकेको रहेछ है। अनि अमेरिकामा फेथ डिपार्टमेन्ट भन्ने खोला रहेछ ट्रम्पले आफूले सरकार बनाए पछाडि। त्यो ट्रम्प जसलाई चाहिँ बाइबललाई जस्तो कोट गर्नुहुन्छ हाम्रो टंकजीले, अनि त्यस पछाडि जसको गुणगान गाएर नेपाल भारत दुवैतिरका उग्र दक्षिणपन्थीहरू थाक्दैनन्, त्यो पनि अझ भारतमा त पुजै गरेका थिए उसको लागि, भलै पछिल्लो समय केही मनमुटाव भएर मोदी र उनीहरूको अलिकति टकराव चलिरहेको छ। अनि त्यो फेथ डिपार्टमेन्ट भनेको त सिधा सिधा कहाँको कपी हो भन्यो भने तपाईँहरू छक्क पर्नुहुन्छ। त्यो भनेको चाहिँ अफगानिस्तान र इरान जस्ता देशहरू जहाँ चाहिँ यो मुल्लाहरूले चाहिँ अनि त्यो पुरा जनसङ्ख्यालाई चाहिँ उनीहरूको आफ्नो तथाकथित धार्मिक राज्य उनीहरूले जे चाहन्छन् त्यो अनुसार यिनीहरूले काम गरे कि गरेनन्, अनि त्यो धार्मिक अनुशासन पालन गरे कि गरेनन्, अथवा त्यो धर्मको धार्मिक कुरालाई कसरी बढोत्तरी दिने होला भनेर मूलभूत रूपमा चाहिँ धार्मिक कट्टरतालाई प्रश्रय दिने कुरा हो। मिनिस्ट्री अफ भर्चु भन्छ क्यारे अफगानिस्तानमा। त्यो पहिला तालिबानको पहिलो शासनमा पनि थियो, बिचमा चाहिँ हटेको थियो, पछि तालिबान आएपछि फेरि सुरु गरेका छन्। त्यस्तै खालको इरानमा पनि छ। अब हाम्रो टंक दाहालजीले जसको प्रशंसा गर्नुहुन्छ ती मान्छेहरूले चाहिँ अमेरिकामा चाहिँ अब अमेरिकालाई क्रिस्चियन राष्ट्र बनाउने भनेर, नेपाल हिन्दू राष्ट्र भनेको जस्तै त्यहाँ पनि क्रिस्चियनहरू सर्वेसर्वा हुने, पहिलो दर्जाको नागरिक हुने, बाँकी सबै दोस्रो दर्जाको नागरिक हुने भनेर उनीहरूले चाहिँ त्यो पछाडि फर्किने मूल्य मान्यताहरूको प्रश्रय दिँदैछन्। अब यहाँनिर त्यो समाचारको एकचोटि गम्भीरता हेर्नुहोस् त। अमेरिका त कस्तो गजबको देश हो भने त्यहाँ महिलाले मताधिकार पाएको पनि धेरै भएको छैन है, त्यो त गजब देश हो। All men are born equal लेख्यो पहिला उनीहरूको संविधानमा, वुमेन पनि लेखेन है। त्यस पछाडि त्यो अल मेनभित्र पनि अश्वेत मान्छेलाई पारेन व्यवहार त श्वेत मान्छेको लागि मात्रै बनेको देश हो है। जस्तो कि नेपाल पुरुषै पुरुषको देश हो भनेर मैले केही दिन अगाडि भिडियो बनाएको थिएँ नि, नेपाल महिला बिनाको देश हो भनेर हामीले चर्चा गरेका थियौँ। त्यस्तै अमेरिका पनि सार्वभौम महिला र अश्वेत मान्छे बिनाको देश हो नि त। उतिखेर बन्दाखेरि ठुलो रक्तपात, सङ्घर्ष, दशकौँको चाहिँ लडाइँ पछाडि बल्ल बल्ल पहिलो विश्वयुद्धको वरिपरि जस्तो लाग्छ है मलाई अमेरिकामा चाहिँ महिलाहरूले मताधिकार पाएको। अनि त्यस पछाडि पछि गएर यो 60को दशकमा भएको सिभिल राइट्स मुभमेन्ट पछाडि चाहिँ अश्वेतहरूले पनि थुप्रै अधिकार पाएको, सेग्रिगेसन चाहिँ हटेको, त्यति रिसेन्टली बल्ल उनीहरूको प्रगति भएको। अब चाहिँ अमेरिकामा जो अहिले सत्तामा पुग्दैछन् उनीहरूले चाहिँ त्यो घडीलाई ठ्याक्कै उल्टो दिशामा घुमाएर अब ठ्याक्कै फर्काएर उही जर्मनीमा चाहिँ हिटलरले मेक जर्मनी ग्रेट अगेन भनेर कहिले इतिहासको काल्पनिक इतिहासको कुरा ल्याएर चाहिँ नाजीवाद सुरु गरेको थियो। त्यही नारा टिपेर डोनाल्ड ट्रम्पले चाहिँ मेक अमेरिका ग्रेट अगेन भनेको थियो। र त्यही प्रोपागान्डा चाहिँ हाम्रो टङ्कजी र उनीहरूले चाहिँ नेपालमा फैलाइरहेका थिए, फैलाइरहेका छन् है। यसको एकदमै ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने, एकदम व्यवहारिक र महत्त्वपूर्ण कुरा के भयो भने, त्यो अमेरिका जसले युएसएड मार्फत अफ्रिका र नेपाल लगायत संसारभरिका देशमा टिबीको औषधि बाँड्थ्यो, एड्सको औषधि बाँड्थ्यो, भ्याक्सिन बाँड्थ्यो, परिवार नियोजनका साधन बाँड्थ्यो र त्यहाँका अरबौँ अरब मान्छेहरूको जीवन सम्भव भएको थियो र उनीहरूले चाहिँ किन्नु पर्दा तिर्नै नसक्ने औषधिहरूको चाहिँ जुन व्यवस्था गरेको थियो, त्यो युएसएडलाई डिसमेन्टल गरेर अहिले अमेरिकाको उग्र दक्षिणपन्थी क्रिस्चियन नेसनलिस्टहरू, क्रिस्चियन सुप्रिमेसिस्ट, व्हाइट सुप्रिमेसिस्टहरूको सरकार, जसको प्रोपागान्डा हाम्रो टङ्कजीहरू नेपाली भाषामा उल्था गरी गरी भिडियो बनाइ बनाइ ल्याउनुहुन्छ, त्यो चाहिँ अब कस्तो अवस्थामा पुग्यो भने महिलालाई अब के अरे एडभोकेसी त सुरु भयो नि, महिलालाई अब चाहिँ बिस्तारै बिस्तारै घरभित्रै थुन्नुपर्छ भन्नेसम्म पुग्लान्। अहिले मताधिकार खोज्नुपर्छ भन्नेमा अमेरिकी सरकारको एउटा जिम्मेवार मन्त्रीले त्यो किसिमको एडभोकेसी गर्यो। अनि त्यो लुकाएर पनि होइन, मैले योभन्दा अगाडि चाहिँ हाम्रो टङ्कजीले कोट गरेको चाहिँ माइक जोन्सन, उसको चाहिँ के नर्थ एपोस्टलिक रिफर्मेसन कि एनएआर भन्ने एउटा चर्चको अघिल्लो त्यो भिडियोमा चर्चा गरेको थिएँ। डिटेलमा बुझ्न चाहनुहुन्छ भने त्यो भिडियो हेर्नुहोस्, अनि त्यसमा मैले दिएको कोट हेर्नुहोस्, एनपिआर भन्ने अमेरिकाको रेडियो, त्यसमा चाहिँ त्यो मैले सन्दर्भ सामग्री दिएको छु। युट्युबमा थुप्रै सन्दर्भ सामग्रीहरू छ होइन। अनि त्यस पछाडि अहिले यो पिटे हेक्सेथ भन्ने चाहिँ जे संस्था हो त्यो पनि अर्को त्यो इसाई अतिवादी संस्था हो है। उनीहरूले चाहिँ के गर्दैछ भने त्यो युएसएड चाहिँ बन्द गरे, जसले लाखौँ लाख मान्छेको जीवन बचाएको थियो। अनि त्यस पछाडि जो बन्द भएको कारणले अहिले लाखौँ लाख मान्छे या त मरिसके या मरिराखेका छन्। खास गरी एड्स जस्तो समस्या जहाँ चाहिँ त्यो एन्टिभाइरल औषधि नदिँदाखेरि एचआइभी तुरुन्तै फैलिएर त्यसले चाहिँ उ गर्छ, मान्छेको ज्यान पनि लिइहाल्छ। अनि त्यो बन्द गरेर अहिले के गर्दैछन् भने अमेरिकामा जति बचेको परिवार नियोजनको साधन थियो त्यो सबै चाहिँ फ्रान्समा लगेर अनि त्यसलाई आगो लाएर डढाउने भन्ने उनीहरूको प्लान त्यस्तो थियो। परिवार नियोजनको साधनहरू जुन चाहिँ ठुलो खर्चमा बनेको उनीहरू त्यतातिर गइरहेका छन् है। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो अमेरिका भन्ने देश, अब हामीले अमेरिका भनेको एउटै देश, एकै किसिमका मान्छे भन्ने हामी त छाला हेरेर जज गर्छौँ त नेपालीको त्यो चरित्र। तर त्यहाँको त्यो विचारको लडाइँमा हाम्रो टङ्कजीहरूले जसको प्रोपागान्डा नेपालीमा उल्था गरिकन जसको निःशुल्क प्रोपागान्डा गरिदिनुहुन्छ, जानी नजानी, बुझेर नबुझेर, नबुझेर पनि हुनसक्छ त्यो बृहत एजेन्डा भन्ने मैले त्यहाँ पनि उल्लेख गरेको छु। अनि त्यसले चाहिँ मलाई टङ्कजीको याद दिलायो। सायद त्यो मान्छेलाई कोट गरेर पिटे हेक्सेथ महान भनेर उहाँले कहिले भिडियो बनाउनुहुन्छ, कहिले आउँछ, त्यो नेपालीमा उल्था गरेर सबै मान्छेले सुन्न पाएका छैनन्। महिलालाई अब भोट हाल्न दिनुहुन्न भनेर पिटे हेक्सेथले भन्नुभयो अमेरिकाको मन्त्री भनेर टङ्क दाहालजीको भिडियोको प्रतीक्षामा छु। आज म यति गरेँ, धन्यवाद, नमस्ते।